नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। ग्लोबल आइएमई बैंक लिमिटेडको शेयरको अपडेट लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। यस कम्पनीको टेक्निकल चार्टमा के कस्तो देखिएको छ र कम्पनीको प्राइस एकदमै लोमा आइपुगेको छ। कम्पनीको शेयर अहिले वाच लिस्टमा राखेर खरिद गर्नुपर्ने एकदमै उपयुक्त समय रहेको छ। कम्पनीको शेयरलाई लङ टर्म, मिड टर्म र सर्ट टर्ममा टेक्निकल एनालाइसिस र विभिन्न टुल्सबाट यहाँहरूलाई जानकारी गराउनेछु। ग्लोबल आइएमई बैंक लिमिटेड ब्याङ्किङ सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीको पब्लिक शेयर 49% 17.70 करोड युनिट रहेको छ भने त्यसैगरी प्रमोटर शेयर 51% जसमा 18.43 करोड युनिट रहेको छ। शेयर registrar global IME capital limited रहेको छ। कम्पनीको पेड अप क्यापिटल 36.13 अरब रहेको छ। टोटल मार्केट क्यापिटलाइजेसन 63.59 अरब रहेको छ। फ्लोट क्याप 31.16 अरब रहेको छ। टुडे एमाउन्ट 2.76 करोड रहेको छ। 52 विकको हाई र लो हेर्नुहुन्छ भने 52 विकको हाईमा 231 सम्म पुगेर यस कम्पनीको शेयर झरेको थियो भने यसको लो 173.10मा यसको लो रहेको छ। अहिले लो प्राइसमा नै यस कम्पनीको शेयर 52 विकको लो प्राइसमा नै कम्पनीको शेयर अहिले पाइएको छ। अहिले खरिद गर्न सक्यो भने यस कम्पनीको शेयर आगामी बुलमा पैसा डबल हुन सक्ने सम्भावना एकदमै धेरै रहेको छ। कम्पनीको शेयर 400-500 सम्म आगामी बुलमा जान सक्ने सम्भावना रहन्छ। त्यसैगरी 120 दिनको एभरेजमा 195.26 रहेको छ। 180 दिनको एभरेजमा 179.29 रहेको छ। कम्पनीको क्वार्टर 3 80-81 को रिपोर्ट अनुसार कम्पनीको इपिएस 12.20 रहेको छ। डिस इपिएस केही पनि छैन, खाली छ। नेटवर्थ 160 रुपैयाँ 92 पैसा रहेको छ। कम्पनीको शेयर मूल्य नेटवर्थको हाराहारीमा नै आइपुगेको छ। आइपिओ निष्कासन गर्ने जुन कम्पनीले जस्तै आइपिओ निष्कासन गरिसकेपछि नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज पाउने गर्दछन्। अहिले यस कम्पनीको शेयर पनि आइपिओको मूल्यमा नै खरिद गर्न पाइएको छ। जस्तै यस कम्पनीले उदाहरणको लागि राखौँ, आइपिओ निष्कासन गर्न खोजेको खण्डमा र आइपिओ निष्कासन गरेको खण्डमा यस कम्पनीको नेटवर्थ 160 रुपैयाँ रहेको छ। यसको 3 गुणासम्म कम्पनीले ओपनिङ रेन्ज पाउने गर्दछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले 300 लगभग 500, 400 देखि 500 को बिचमा कम्पनीले ओपनिङ रेन्ज पाएर दोस्रो बजारमा कारोबार हुन पाउँछ। त्यसरी हेर्दा तपाईँले अहिले हेर्नुहुन्छ भने नेटवर्थको आसपासमा नै कम्पनीको प्राइस पाइएको छ। त्यसैले अहिले खरिद गर्न सक्ने शेयर लगानीकर्ताहरूले आगामी बुलमा यस कम्पनीबाट पनि राम्रै नाफा लिन सक्ने सम्भावना रहन्छ। पी रेसियो 14.43 रहेको छ। पिबी रेसियो 1.09, आरओई 7.58 रहेको छ। आरओए 0.78 रहेको छ। ग्रोथ रेट नेगेटिभ रहेको छ, -25.61 रहेको छ। पिजी भ्यालु माइनसमा रहेको छ, -0.56 रहेको छ। बेन्जामिन ग्रामका अनुसार, बेन्जामिन ग्रामको सूत्र अनुसार 210.17 मा यस कम्पनीको शेयर सजिलै खरिद गर्न सकिन्छ। यतिसम्म ले खरिद गर्दा एकदमै उपयुक्त र ठिक रहन्छ भन्ने बेन्जामिन ग्रामको सूत्र अनुसार 210 मा किन्न सकिन्छ। तर यस कम्पनीको शेयर त यो फर्मुला भन्दा पनि एकदमै न्यून मूल्यमा, न्यून प्राइसमा आइसकेको छ। अहिले खरिद गर्ने उपयुक्त समय नै भन्न सकिन्छ। कम्पनीले 79.80मा 8% क्यास बोनस दिएको थियो भने 1% बोनस सेयर वितरण गरेको थियो। करिब 9% लाभांश वितरण गरिसकेको छ यस कम्पनीले। अब हेरौँ यस कम्पनीको टेक्निकल चार्टमा हेरौँ के कस्तो रहेको छ। कम्पनीको MACD मा तपाईले देख्न सक्नुहुन्छ, MACD मा हिस्टोग्राम बारहरू मधुरा र छोटा बन्दै गइरहेका छन्। MACD लाइनले सिग्नल लाइनलाई क्रसओभर गर्ने तयारी गरिरहेको छ। MACD बाट यसको सेयर पोजिटिभ हुने सङ्केत देखिन्छ भने त्यसै गरी RSI हेर्नुहुन्छ भने RSI 38.84 को बिन्दुमा RSI रहेको छ। RSI ले डाउनको यात्रा गरिरहेको छ। अब RSI यहीँबाट फर्किन्छ भने 40 भन्दा माथि क्रस गर्छ र यसको सेयरमा पनि केही वृद्धि हुने सङ्केत देखिन्छ। RSI मा यस्तो अवस्था छ भने त्यसैगरी अब क्यान्डलबाट हेरौँ। साताको अन्तिम दिन पनि यस कम्पनीको सेयर पनि घटेर बन्द भएको छ। यसभन्दा अघिल्लो दिन एकदमै राम्रो लोअर स्याडो सहितको ग्रिन क्यान्डल बनेको थियो। त्यसपछि मिडिल ब्यान्डको आसपासमा बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड रेसिस्टेन्ट बनाएर बजार साइडवेज रहेको छ। अहिले यस कम्पनीको सेयर पनि लोअर ब्यान्डसम्मै आइपुगेको छ। अब यस कम्पनीले यही आसपासबाट सपोर्ट लिएर फर्किन सक्ने सम्भावना रहन्छ भने यसको सपोर्ट रहेको छ 174.26मा सपोर्ट रहेको छ। यही सपोर्टबाट यस कम्पनीको सेयर पनि पोजिटिभ हुन सक्ने सम्भावना रहन्छ। कम्पनीको सेयर घट्नुपर्ने सबै घटिसकेको छ, नेटवर्थको आसपासमा नै आइपुगेको छ। अब अहिले खरिद गर्ने उपयुक्त समय पनि रहेको छ। कम्पनीको सेयर अहिले यो आसपासबाट वृद्धि भएपछि कम्पनीको सेयर 197.80 र लगभग 200 को बिन्दुमा कम्पनीको सेयरले रेसिस्टेन्स लिन सक्ने र यसबाट केही सेलिङ आउन सक्ने सम्भावना देखिन्छ बढेको खण्डमा। कम्पनीको सेयरलाई लङ टर्मबाट हेरौँ के कस्तो रहेको छ, विकलीबाट पनि हेरौँ कस्तो रहेको छ। ग्लोबल आइएम ब्याङ्कको सेयरलाई विकलीमा हेर्नुहुन्छ भने विकलीमा डोजी क्यान्डल बनेको छ। भोल्युम पनि एकदमै राम्रो, यसभन्दा अघिको भोल्युमभन्दा भोल्युम पनि बढेको छ। पोजिटिभ हुन सक्ने सम्भावना विकलीबाट पनि देखिन्छ। लोअर ब्यान्डबाट सपोर्ट लिन खोजिरहेको छ। त्यसै गरी लङ टर्मबाट हेरौँ, लङ टर्मबाट कस्तो रहेको छ यसको मार्केट प्राइस। लङ टर्ममा पनि डोजी क्यान्डल बनेको छ, इन्डिसिजनल क्यान्डल बनेको छ। त्यसै गरी कम्पनीको भोल्युम भने खासै वृद्धि छैन, घटाइमा भोल्युम नबढ्नुमा पनि एकदमै सुखद पक्ष रहन्छ। एकै ठाउँमा सपोर्ट लिन खोजिरहेको छ, यहीँबाट यस कम्पनीको सेयरले पनि सपोर्ट लिएर वृद्धि हुन सक्ने सम्भावना रहन्छ। लोअर ब्यान्ड बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डभन्दा केही माथि नै रहेको छ। लोअर ब्यान्ड 143मा रहेको छ भने अहिले प्राइस 176मा रहेको छ। त्यसै गरी मिडिल ब्यान्ड 207मा रहेको छ। यही आसपासबाट कम्पनीको सेयरमा केही सेलिङ आउन सक्ने सम्भावना रहन्छ सानो स्विङ आइसकेपछि।
अहिले यस कम्पनीको शेयर तपाईहरुले वाच लिस्टमा राखेर खरिद गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने शेयर बजारको नयाँ नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर सम्पूर्ण जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचेर अलमा क्लिक गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै जानकारीमूलक भिडियो तपाईहरुले तुरुन्तै प्राप्त गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। आजको भिडियोबाट छुट्टिन्छु, अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।